सबैजनाको गुनासो चाहिँ त्यही थियो, हामीलाई के अरे अब पछि भलिबल प्लेयरहरू चाहिँ पछि गएर अब सस्टेन हुने वातावरण बनाइदिनु पर्यो र के अरे अब एसोसिएसनले पनि अब स्पोन्सर खोजेर चाहिँ अब हामीलाई एक्सपोजर दिनमा मद्दत गर्दै हुनुहुन्छ। अनि त्यसपछि टुर्नामेन्टहरूमा पार्टिसिपेट गराइराख्नु भएको छ। अनि त्यही भएर अलिकति हाम्रो एसोसिएसनलाई पनि धेरै बजेट आओस् भनेर अनि त्यसपछि के अरे अब कभर्ड हल पनि बनोस् भनेर हामीले भनिरहेछौँ होइन। त्यही भएर अब बनाउँछु भन्नुभएको छ सरले पनि, एकदम खुसी लाग्यो। उहाँसँग इन्टरेक्सन प्रोग्राम थियो होइन, अनि सबैले आफ्नो मनको कुराहरू भन्यौँ होइन, प्रब्लम्सहरू। अनि त्यसपछि उहाँले चाहिँ जे होस् पोजिटिभ रेस्पोन्स दिनुभएको छ र के अरे एकदम खुसी हुनुहुन्छ उहाँ चाहिँ।
म चाहिँ प्राय घरमै दिने गर्छु होइन, मेरो अब फ्यामिली प्रब्लम छ होइन, अब कति कुराहरू भन्न मिल्दैन, तर म जे होस् मसँग भएको चाहिँ म दिइरहेको हुन्छु।
हो हो हो।
प्रधानमन्त्रीज्यू अब हाम्रो खेल देखेर आफै एकदमै खुसी हुनुभएको थियो होइन, उहाँले अब एकदमै हामीलाई माया गरेर भलिबल प्लेयरहरूलाई माया गरेर एकदमै हामीलाई इन्भाइट गर्नुभएको थियो, हाम्रो लागि त्यही ठुलो कुरा हो। अनि खेलाडीलाई भनेको प्रोत्साहन र सपोर्ट हो नि त होइन, त्यही भएर हामीलाई चाहिँ एकदम पोजिटिभ कुराहरू भनेर पठाउनु भएको छ होइन, त्यही भएर जे होस् एकदमै पोजिटिभ कुराहरू गर्नुभएको छ।
सरस्वती, स्वागत छ हजुरलाई।
Thank you, एकदम ठिक छ।
आराम हुनुहुन्छ? एकदमै व्यस्त पनि हुनुहुन्छ अहिले, काबा खेलिसके पछाडि एकदमै व्यस्त हुनुहुन्छ, धेरै सम्मान पनि पाइसक्नु भएको छ, पुरस्कार पनि लगभग धेरै पुरस्कार पनि पाइसक्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यही एकदम खुसी लागिरहेछ। जे होस् अब यो भर्खरै भएको काबाको टुर्नामेन्टले गर्दाखेरि नै अब यसरी सम्मान पाइरहेको छु होइन। अब चाहिँ यसले चाहिँ हामीलाई थप के अरे ऊर्जा आएको छ र अझ पनि मेहनत गर्नुपर्छ भन्ने चाहिँ मनमा लागिरहेछ। त्यसमा चाहिँ जो सबैजनाले अब फेरि आफू आफ्नो क्लबबाट ट्रेनिङ स्टार्ट गरिरहेछौँ भनौँ।
नेपाल भलिबल सङ्घले आज तपाईँहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्यो होइन, के भन्न चाहनुहुन्छ भलिबल सङ्घलाई चाहिँ?
हजुर, एकदम धन्यवाद दिन चाहन्छु, किनकि भलिबल सङ्घले नै एकदम हामीलाई के अरे अब इन्टरनेसनल टुर्नामेन्ट हुँदाखेरि एक्सपोजरको व्यवस्था गरिराख्नु भएको छ होइन। अनि त्यसपछि अहिले चाहिँ यसरी हामीलाई पुरस्कार के अरे नगद पुरस्कारबाट सम्मान गर्दाखेरि चाहिँ अब अझ पनि थप हौसला के अरे बढेको छ हाम्रो सबैजनामा। अब त्यही हो भनौँ।
महानगरबाट पनि, काठमाडौँ महानगरपालिकाबाट पनि तपाईँलाई सम्मान भयो, पुरस्कार होइन, नगद नै सम्मान भयो होइन, कति भएको थियो?
हजुर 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 हजुर, 1 लाख।
1 लाख रुपियाँ होइन।
हजुर
के भन्न चाहनुहुन्छ? यति धेरै सम्मान होइन, भलिबलको एउटा क्रेज चाहिँ बढेको हो भन्ने लाग्छ कि के लाग्छ? तपाईँ त धेरै अनुभव छ तपाईँसँग, त राष्ट्रिय टिममा खेल्दै गर्दाको तपाईँसँग लामो अनुभव पनि छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो हुन्छ के अरे सबैजनाको अब इच्छा थियो नि त के अरे हाम्रो नेपालले जितोस् भन्ने। अनि त्यसपछि त्यही माथि इन्डियासँग जहिले 10 वर्ष अगाडिदेखि हामी के अरे हारिरहेछौँ होइन। अनि त्यसपछि अहिले कन्टिन्यू हारिरहेको थियौँ। अब यो पालि चाहिँ जित्दाखेरि चाहिँ सबैजनाको ध्यान आकर्षण भएको छ। हाम्रो नेपालले पनि नेपाली टिमले पनि के अरे नेपाली टिम पनि यस्तो राम्रो छ भनेर पनि भन्नुभयो थुप्रैजनाले। अनि त्यसपछि बालेन सर पनि अब आएर महानगरले पनि एकदम सम्मान गर्नुभयो होइन। त्यसमा चाहिँ अब थप हामीलाई चाहिँ अझ एकदम इन्करेज भएको छौँ हामी पनि होइन। अब त्यही अनुसार अब मेहनत गर्नेछौँ। सम्पूर्णको अब ध्यान आकर्षण पनि भइरहेछ अब भलिबल, खुसी लागिरहेछ।
प्रधानमन्त्रीसँग पनि भेट हुनुभयो होइन, के भन्नुभएको थियो प्रधानमन्त्रीसँग?
हजुर
केही कुराहरू, केही गुनासोहरू, केही के भन्नुभएको थियो?
हजुर, हामी सबैजनाको गुनासो चाहिँ त्यही थियो, हामीलाई के अरे अब पछि भलिबल प्लेयरहरू चाहिँ पछि गएर अब सस्टेन हुने वातावरण बनाइदिनु पर्यो र के अरे अब एसोसिएसनले पनि अब स्पोन्सर खोजेर चाहिँ अब हामीलाई एक्सपोजर दिनमा मद्दत गर्दै हुनुहुन्छ। अनि त्यसपछि टुर्नामेन्टहरूमा पार्टिसिपेट गराइराख्नु भएको छ। अनि त्यही भएर अलिकति हाम्रो एसोसिएसनलाई पनि धेरै बजेट आओस् भनेर अनि त्यसपछि के अरे अब कभर्ड हल पनि बनोस् भनेर हामीले भनिरहेछौँ होइन। त्यही भएर अब बनाउँछु भन्नुभएको छ सरले पनि, एकदम खुसी लाग्यो। उहाँसँग इन्टरेक्सन प्रोग्राम थियो होइन। अनि सबैले आफ्नो मनको कुराहरू भन्यौँ होइन, प्रब्लम्सहरू। अनि त्यसपछि उहाँले चाहिँ जे होस् पोजिटिभ रेस्पोन्स दिनुभएको छ र के अरे एकदम खुसी हुनुहुन्छ उहाँ चाहिँ।
अहिले त भलिबलको गल्ली गल्ली चोक चोक होइन, राष्ट्रमा राज्यमा भलिबल नै देश नै भलिबल पछाडि कुदिरहेको हो जस्तै होइन, एकदमै चाहिँ चर्चा चलिरहेको छ होइन, यसको जड चाहिँ के जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यही मेन भनेको हेर्ने भनेको पर्फर्मेन्स नै हो होइन। अब जस्तै के अरे नेपाल अब भलिबल चाहिँ अहिले जे होस् राम्रो पर्फर्मेन्स दिइरहेछ भलिबलले, त्यही भएर चाहिँ सबैले सपोर्ट गरिराख्नु भएको छ। र यो भनेको हाम्रो लागि चाहिँ अझ च्यालेन्ज पनि हो होइन। उहाँहरूले यति सपोर्ट गरिराख्नु भएको छ, हामीले अझ अझ मेहनत गरेर अझ उहाँहरूलाई के अरे उहाँहरूले अब सोच्नुहुन्छ नि त यसलाई जितोस् उसलाई जितोस् भनेर, त्यो पनि के अरे हामीले जित्न सकौँ र त्यही अनुसार हामी मेहनत गरिरहेछौँ भनौँ।
पहिलाको जुन क्रेज र अहिले पछिल्लो समयको भलिबलको क्रेज हेर्ने भने फरक छ भनेर हामीले अनुमान लगाउन सक्छौँ।
हजुर, एकदम लगाउन सकिन्छ, किनकि अब पहिला पहिला त क्रेज थियो होइन। अब के अरे हुँदा हुँदा यो काबाको बेलामा हामीले जब इन्डियालाई जित्यौँ नि, त्यसपछि चाहिँ क्रेज चाहिँ त्योभन्दा पनि दोब्बर त्रिबर बढे जस्तो, हजुर त्रिबर बढे जस्तो लाग्छ।
हो हो हो, वात्तै बढेको भन्न सक्छौँ होइन?
कहिले भलिबलै अब लाइक हुन्छ नि भलिबल नेसनल गेम हो र भनेर पनि भन्न थाल्नु भएछ होइन।
हो हो
अनि त्यसपछि सबैजनाले, अनि त्यसपछि जे होस् भलिबल चाहिँ अहिले एकदम सबैको ध्यान आकर्षणमा छ जस्तो लाग्छ
हो हो हो, सम्मान एकदमै चाहिँ होइन चाहिँ तपाईँहरूलाई सम्मान थाप्नका लागि भ्याइ नभ्याइ पनि भएको छ तपाईँहरूलाई चाहिँ होइन?
सबै।
अहिले चाहिँ एकदम व्यस्त हुनुहुन्छ।
हजुर सम्मान त हजुर अलिअलि सम्मान थापिरहेको छौँ र अब ट्रेनिङ पनि स्टार्ट भइसकेछ अनि त्यतैतिर बिजी छौँ भनौँ। तर एकदम खुसी लाग्छ के अरे लाइक हुन्छ नि अब भलिबललाई पनि यति धेरै सपोर्ट पाइरहेछ, भलिबलले पनि हामीलाई पनि एकदम सपोर्ट माया गरिराख्नु भएको छ। यो भनेको हाम्रो लागि चाहिँ एकदम गौरवको कुरा हो र हामीले अब केही गर्नुपर्छ भनेर चाहिँ अब हामी प्लेयर्सले पनि अझ मेहनत गर्नेछौँ।
तपाईँको भित्र अफिसियलबाट पनि होइन, तपाईँको एउटा चाहिँ युनिटबाट पनि तपाईँलाई चाहिँ सम्मान गरेको थियो भनेर हामीले चाहिँ समाचार सुनेका थियौँ हो एपिएफबाट।
हजुर एपिएफबाट पनि हामीलाई हजुर सम्मान गर्नुभएको थियो हाम्रो चिफ सरले। अनि त्यसपछि एकदम खुसी हुनुहुन्छ हाम्रो चिफ सर पनि, के अरे हाम्रो पर्फर्मेन्सबाट एकदम सेटिस्फाई हुनुहुन्छ भनौँ।
अन्त्यतिर छौँ, दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यसरी नै भलिबललाई माया गरिदिनु होला होइन। के अरे हाम्रो एसोसिएसनले हाम्रो एकदम मेहनत गर्नुभएको छ। अनि त्यसपछि हामी प्लेयरले पनि अब एकदम हजुरहरूको त्यो साथ सपोर्टले गर्दाखेरि हामीलाई चाहिँ थप ऊर्जा दिएको छ र हामी चाहिँ अझ राम्रो गर्नेछौँ भन्ने आशाका साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
हामीसँग निरुता ठगुन्ना हुनुहुन्छ, स्वागत छ हजुरलाई।
Thank you दाई।
एकदमै व्यस्त हुनुहुन्छ। पहिलाको भलिबलको क्रेज र अहिले पछिल्लो समयको भलिबलको क्रेज हेर्ने भने ह्वात्तै बढेको छ, के ठान्नुहुन्छ यसको जड चाहिँ?
अहिले चाहिँ हामी एकदमै बिजी भनौँ न होइन, जुन अब यो लगातार हामीले काबा पनि खेल्यौँ होइन, त्यस कारणले गर्दाखेरि हामी एकदमै अब हरेक ठाउँमा बिजी भनौँ, कतै इन्टरभ्यूमा अनि के अरे सम्मान कार्यक्रमहरूमा एकदमै बिजी छौँ होइन।
सम्मान कार्यक्रम।
किनकि अब यो सबै भलिबलको कारणले होइन, जुन भलिबलको क्रेज पहिलाको भन्दा अहिले बढिरहेको छ होइन, त्यो हामी तपाईँहरूले सबैले देखिसकेका छौँ, त्यही भएर एकदमै बिजी छौँ भनौँ न।
अनि प्रधानमन्त्रीसँग पनि भेट्नुभयो, के थियो गुनासो चाहिँ, के कुराकानी गर्नुभयो प्रधानमन्त्रीसँग चाहिँ?
गुनासो भन्नाले पनि अब प्रधानमन्त्रीज्यू अब हाम्रो खेल देखेर आफै एकदमै खुसी हुनुभएको थियो होइन। उहाँले अब एकदमै हामीलाई माया गरेर भलिबल प्लेयरहरूलाई माया गरेर एकदमै हामीलाई इन्भाइट गर्नुभएको थियो, हाम्रो लागि त्यही ठुलो कुरा हो। अनि खेलाडीलाई भनेको प्रोत्साहन र सपोर्ट हो नि त होइन, त्यही भएर हामीलाई चाहिँ एकदम पोजिटिभ कुराहरू भनेर पठाउनु भएको छ होइन, त्यही भएर जे होस् एकदमै पोजिटिभ कुराहरू गर्नुभएको छ।
नगद पुरस्कार पाउँदै गर्दा चाहिँ कतिको खुसी लाग्दो रहेछ एउटा खेलाडी हुँदै गर्दा चाहिँ?
यस्तो हो, जे भए पनि अब हामीलाई पैसा पनि अलिकति आवश्यकता हो जस्तो लाग्छ, किनकि अब हरेक कुराहरूमा होइन सपोर्ट मिल्छ नि त, त्यही भएर एकदमै खुसी छौँ भनौँ। किनकि अब कति प्लेयरहरूलाई त अब कतिजना त विभागबाट हुनुहुन्छ, कतिजना चाहिँ अब सिभिल हुनुहुन्छ, एकदमै त्यही भएर हामीलाई भन्दा पनि उहाँहरूको लागि पनि हामी एकदम खुसी छौँ।
हो,
अब आफूलाई पनि एकदमै भनौँ न एकदमै खुसी छ भनौँ।
घरमा बुवा मम्मीले चाहिँ के भन्नुभयो, पैसा दिनुभयो कि के गर्नुभयो, दिनुभयो बुवा?
जे होस् म चाहिँ प्राय घरमै दिने गर्छु होइन, मेरो अब फ्यामिली प्रब्लम छ होइन, अब कति कुराहरू भन्न मिल्दैन, तर म जे होस् मसँग भएको चाहिँ म दिइरहेको हुन्छु।
हो हो हो, मम्मी बाबालाई दिनुहुन्छ होइन, खुसी हुनुहुन्छ होला मम्मी बाबा चाहिँ।
हजुर, मम्मी बाबालाई एकदमै खुसी हुनुहुन्छ।